नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। एक किंवदन्ती अनुसार परापूर्वकालदेखि बाहुनले च्याउ खानु हुँदैन भन्ने भनाइ थियो। तर अहिले नेपाली उखान टुक्कामा बाहुनले च्याउ खाओस न च्याउको स्वाद पाओस भन्ने भनाइ प्रचलित छ। साँच्चै भन्ने हो भने च्याउ औषधीय गुणले भरिपूर्ण शाकाहारी परिकार हो। यसमा खनिज पदार्थ, प्राकृतिक एसिड, भिटामिन लगायतका तत्त्व पाइन्छन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। खानपानले विभिन्न रोग लाग्न नदिन र निराकरणमा मद्दत गर्ने त सबैलाई थाहा भएको कुरा हो। अहिले आएर च्याउ मांसाहारी र शाकाहारी दुवैले उत्तिकै रुचाएको खाद्य पदार्थ हो। यसमा 35% सम्म प्रोटिन हुने गर्छ। च्याउको सेवनले विभिन्न रोग लाग्नबाट बचाउँछ। च्याउमा क्यालोरी र चिल्लो पदार्थ निकै न्यून पाइनुका साथै प्रशस्त पोषक तत्त्व पाइन्छ। यस हिसाबले स्वास्थ्यका लागि च्याउ निकै उपयुक्त तरकारी हो। आउनुहोस्, म तपाईको चिरपरिचित साथी आज तपाईमाझ स्वास्थ्यमूलक जीवन उपयोगी जानकारी लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस् वास्तवमै च्याउ खाँदा के कस्ता फाइदा पाइन्छन् त। च्याउमा एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ। यसमा एर्गोथियोनिन भन्ने तत्त्व हुन्छ, जसले बढ्दो उमेरका लक्षणलाई कम गर्नुका साथै ओजन घटाउन समेत मद्दत गर्छ। च्याउमा रहेका तत्त्वले रोग प्रतिरोधक क्षमता बढाउँछ। त्यसैले च्याउ खानपानमा सामेल गर्दा पाइन्छन् स्वास्थ्य सम्बन्धी अचम्मका फाइदा। यो भिटामिन डी को राम्रो स्रोत हो। च्याउमा पाइने भिटामिनले हड्डीलाई मजबुत बनाउँछ। नियमित रूपमा च्याउ खाने गर्दा शरीरमा 20% भिटामिन डी को मात्रा पूर्ति हुन्छ। च्याउमा निकै कम मात्रामा कार्बोहाइड्रेट पाइन्छ। यसको सेवन नियमित रूपमा गर्दा मोटोपन र ब्लड सुगर लेभल नियन्त्रण गर्न मद्दत पुग्छ। तौल घटाउनका लागि च्याउ राम्रो विकल्प हो। यसमा कोलेस्ट्रोलको मात्रा निकै कम हुने भएकाले यसको सेवन गर्दा धेरै समयसम्म भोक लाग्दैन। यसका साथै च्याउले कपाल र छालालाई समेत निकै फाइदा गर्छ। हालसालै भएको एक अध्ययनका अनुसार च्याउको सेवनले क्यान्सरको जोखिम कम गर्छ। अन्य तरकारीको तुलनामा च्याउमा एन्टिअक्सिडेन्ट तत्त्व उल्लेख्य मात्रामा पाइन्छ। च्याउमा beta glycine, linoleic acid, chitin, lysine र प्रोटिन पाइने भएकाले क्यान्सर लाग्नबाट बचाउनुका साथै शरीरमा ट्युमर बढ्न र बन्न दिँदैन। च्याउको नियमित सेवन गर्दा पाचन प्रणालीका साथै मेटाबोलिजम बढाउन मद्दत पुग्छ। यसमा भिटामिन बी2 र भिटामिन बी3 प्रशस्त मात्रामा पाइन्छ। च्याउ प्राकृतिक एन्टिबायोटिक हो। यसमा पाइने एन्टिअक्सिडेन्ट तत्त्वले शरीरका कोशिका स्वस्थ राख्नुका साथै माइक्रोबियल र फङ्गलको सङ्क्रमण हुन दिँदैन। च्याउमा कोलेस्ट्रोल नियन्त्रण गर्ने तत्त्व पाइने भएकाले मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। बालबालिका, युवा र वृद्ध वृद्धा सबैका लागि च्याउ उपयुक्त भोजन हो। यसमा शरीरलाई कुपोषणबाट बचाउने गुण प्रशस्त मात्रामा पाइने भएकाले बालबालिका, गर्भवती महिला र वृद्ध वृद्धका लागि निकै फाइदा गर्छ। मधुमेह भएका व्यक्तिका लागि च्याउ अमृत समान हो। यसमा इन्सुलिन निर्माण गर्न सहयोग गर्ने तत्त्व पाइने भएकाले मधुमेहका बिरामीका लागि यो उपयुक्त भोजन हो। एनिमिया अर्थात् शरीरमा रगतको मात्रा कम हुने बिरामी भएका व्यक्तिका लागि च्याउको सेवन निकै उपयुक्त मानिन्छ। यसमा फोलिक एसिड प्रचुर मात्रामा पाइने भएकाले शरीरमा हेमोग्लोबिनको मात्रा सामान्य राख्न मद्दत पुग्छ। यति धेरै फाइदा भएको च्याउ सही तरिकाले खाइएन भने यसले अनेकौं रोग लाग्छ। धेरै च्याउ खायो भने एलर्जी हुन्छ। अझ च्याउ खाने भनेर जङ्गलमा पाइने जङ्गली च्याउ खाँदा धेरैले अकालमा ज्यान गुमाउनु परेको समाचार बेला मौकामा आउने गरेको हामीले सुनेकै छौँ। त्यसैले च्याउ खाँदा सावधानी अपनाउनु पर्छ। भरसक बजारमा पाइने खेती गरेको च्याउ मात्र खाने गरौँ र स्वस्थ बनौँ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।